नमस्कार साथीहरू, सबैजनालाई आजको भिडियोमा स्वागत छ। तपाईहरू चाहिँ कक्षा 12 को नतिजामा आफूलाई चित्त नबुझेर रिटोटलिङ गर्नुभएको थियो। सो रिटोटलिङमा फेरि चित्त बुझेन, अब तपाईहरू चाहिँ रिचेकिङ गर्न चाहनुहुन्छ। यदि तपाईले लाग्छ मैले त फेल नहुनुपर्ने विद्यार्थी हो भनेर, सो रिचेक कसरी गर्ने प्रक्रियाहरू बताइदिनुस् न भनेर चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। सो आजको भिडियो त्यही विषयवस्तुमा रहेर हुनेछ। सो भिडियोलाई एक लाइक र युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। सुरुमा त कुरा गरौँ तपाईहरूको चाहिँ यो फर्स्ट लटमा है तपाईको चाहिँ एनजी आएर रिटोटलिङ गर्ने विद्यार्थीहरूको लागि हो। तपाईहरू चाहिँ आफ्नो नतिजा हेर्नका लागि जस्तै तपाईले चाहिँ एनजी आएर कुन विषयमा चाहिँ रिटोटलिङ गर्नुभएको थियो, जस्तै तपाईले चाहिँ नेपालीमा गर्नुभएको थियो भने यहाँ तपाईको चाहिँ नेपाली सब्जेक्ट लेखेको छ। अब तपाईको चाहिँ यहाँ सिम्बल नम्बर हेर्ने छ कि छैन, यदि यहाँ तपाईको चाहिँ छैन भने पुरानै ग्रेड हुनेछ है, यो कुरा बुझ्नुहोला। रिचेकिङ गर्ने कहिलेदेखि हो भनेर सोध्नुभएको थियो। तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ, नोटमा लेखेको छ पूर्णयोगको नतिजा उपर चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने विद्यार्थीहरूले कक्षा 12 को पूर्णयोगको अन्तिम नतिजा प्रकाशन भए पश्चात मात्र निवेदन दिन सक्नेछन्। सो सम्बन्धी सूचना पूर्णयोगको अन्तिम चरणको नतिजा प्रकाशन हुँदा अवगत गराइने व्यवहार समेत जानकारी गराइन्छ भनेको छ। सो तपाईहरूले चाहिँ अब सेकेन्ड लटको रिजल्ट पनि आइसकेपछि त्यसपछि मात्र तपाईहरूले चाहिँ रिचेकिङको लागि आवेदन दिन सक्नुहुनेछ। तपाईहरूको चाहिँ सेकेन्ड लटको रिजल्ट यो महिनाको अन्तिम मितिसम्म आइसक्नेछ। रिचेकिङ कसरी गराउने प्रक्रियाहरू यसको बारेमा कुरा गर्दाखेरि सुरुमा तपाईले आफ्नो कलेजमा गएर क्याम्पसको तपाईको चाहिँ सिफारिस चाहिनेछ, जहाँ प्रिन्सिपलको हस्ताक्षर हुनेछ। रिचेकिङ गराउनको लागि एउटा निवेदन सिफारिस लेख्नुपर्ने हुन्छ। यो निवेदन लिएर तपाईले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको कार्यालयमा जानुपर्ने हुन्छ अथवा तपाईको चाहिँ राष्ट्रिय परीक्षा बोर्डको शाखामा जानुपर्ने हुन्छ। तपाईहरूको चाहिँ राष्ट्रिय परीक्षा बोर्डको प्रत्येक प्रदेशमा रहेको छ राष्ट्रिय परीक्षा बोर्डको शाखा, त्यहाँ जानुहोला र निवेदन दिनुपर्ने हुन्छ। र तपाईले चाहिँ आफ्नो ब्याङ्कमा गएर राष्ट्रिय परीक्षा बोर्डको खातामा केही शुल्क तिर्नुपर्ने हुन्छ 2000सम्म। त्यसपछि फेरि त्यो भौचर लिएर तपाईले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको कार्यालयमा जानुहोला र तपाईको चाहिँ भौचर र विभिन्न डकुमेन्टहरू आवश्यक पर्नेछन्, जस्तै तपाईको चाहिँ क्याम्पस प्रमुखको हस्ताक्षर र छाप भएको सिफारिस पत्र, त्यसपछि राष्ट्रिय परीक्षा बोर्डको खातामा पैसा हालेको चाहिँ भौचर चाहिन्छ र कक्षा 12 को नतिजा तपाईँ जुन रिजल्ट हेर्नुभयो नि त्यसको स्क्रिनसट तपाईको चाहिँ चाहिनेछ र प्रवेशपत्र पनि आवश्यक पर्नेछ। यति डकुमेन्ट चाहिँ तपाईले चाहिँ बुझाउनु पर्ने हुन्छ। बुझाइसकेपछि तपाईको चाहिँ डकुमेन्टहरू, एड्रेसहरू, सम्पर्क नम्बर सबै डिटेलहरू राखिसकेपछि उहाँहरूले तपाईहरूले चाहिँ फोन गरेर तपाईलाई चाहिँ बोलाउनेछन् है। राष्ट्रिय परीक्षा बोर्डको शाखामा कुनै पनि ठाउँमा तपाईको चाहिँ उत्तर पुस्तिका हेर्नका लागि त्यहाँ तपाईले चाहिँ आफ्नो अभिभावक आमा अथवा बुबासँग चाहिँ उपस्थित हुनुपर्ने हुन्छ र उपस्थित भइसकेपछि तपाईको चाहिँ कापीहरू चेकिङ गर्ने गरिन्छ। तपाईहरूको चाहिँ बुबाको र तपाईको अगाडि चाहिँ कापी चेक गरिन्छ। तपाईको चाहिँ यसमा यति नम्बर आयो भनेर चाहिँ शिक्षकहरूको टिम नै हुन्छ है उत्तर पुस्तिका चेक गर्ने। त्यसपछि तपाईको चाहिँ फाइनल नतिजा सार्वजनिक गर्ने गर्छन्। यसरी चाहिँ तपाईको चाहिँ रिचेकिङ गर्ने प्रक्रिया रहेको छ। सो जसरी तपाईको चाहिँ सूचना आउँछ नि, म तपाईलाई चाहिँ सबै जानकारी डिटेल रूपमा राखिदिनेछु। भिडियोलाई लाइक गर्नुहोला र युट्युब च्यानल सब्सक्राइब गरेर राख्नुहोला ताकि त्यो भिडियो तपाईले चाहिँ सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। यो महिनाको अन्तिम मितिसम्म रिचेकिङको नयाँ भिडियो आउनेछ। मोटामोटी तपाईको चाहिँ प्रक्रिया यति नै हो र सूचना अनुसार कस्तो होला त्यो अनुसार हामीले चाहिँ फेरि भिडियो ल्याउनेछौँ।